हेलो एभ्रिवन, आज हामी के पढ्दैछौँ भने फेरि पनि बेसिक सी प्रोग्रामिङको सिरिजमै छौँ हामी। अब बेसिकमा हामीले तिनवटा कुरा अलरेडी हेरिसकेका छौँ। अलिकति फर्स्ट भिडियोमा हामीले थ्योरी हेऱ्यौँ, त्यसपछि हामीले के हेऱ्यौँ, कन्ट्रोल स्ट्रक्चरहरू हेऱ्यौँ, अनि त्यसपछि लुपिङ र एरेलाई हामीले हेरेका थियौँ। र आज चाहिँ हामी फङ्सनमा इन्टर गर्छौँ। सी प्रोग्रामिङको फङ्सन, यो पनि एउटा इम्पोर्टेन्ट टपिक रहेको छ हाम्रो क्लास 12 को लागि। र फङ्सनमा चाहिँ हामीले बेसिक फङ्सन भनेको के हो बुझ्छौँ अनि अलिकति प्रोग्रामिङ इक्जाम्पलहरू चाहिँ गर्छौँ। त्यति मात्र इम्पोर्टेन्ट छ अहिले हाम्रो लागि, त्यहाँभन्दा बढी चाहिँ के त हामीले गर्नु पर्दैन। र आज चाहिँ हामी अब फङ्सनमा चाहिँ फङ्सनको डेफिनेसन हेर्छौँ। अब डेफिनेसन हेर्नभन्दा पहिला बेसिकमा चाहिँ फङ्सन भनेको के हो त? फङ्सन भनेको नाममा के छ? फङ्सन भनेको कुनै पनि काम गर्ने, यसलाई हामी के भन्छौँ? फङ्सन। अब मानौँ एउटा मेसिन जस्तो हो कि यो फङ्सन भनेको चाहिँ कुनै पनि इनपुट, प्रोसेस र आउटपुट दिन्छ भने त्यसलाई हामी फङ्सन भन्छौँ। जे पनि हुनसक्छ त्यो, यहाँ हामीले चाहिँ सीको कन्सेप्टमा हेऱ्यौँ, जे पनि हुनसक्छ त्यो, कुनै पनि कुराले इनपुट लिन्छ, प्रोसेस गर्छ र आउटपुट दिन्छ। त्यो भयो भने चाहिँ हामीले त्यसलाई के भन्छौँ? फङ्सन भन्छौँ। मानौँ जुस बनाउने मेसिन छ, के गर्छ हामीले त्यसमा फ्रुट हाल्छौँ, इनपुट लियो, अनि त्यसले के गर्छ, फ्रुटलाई चाहिँ पेलेर जुस बनाइदिन्छ अनि आउटपुट हामीलाई जुस दिन्छ। त्यो पनि एउटा फङ्सन हो, त्यो पनि एउटा मेसिन हो। सो सिम्पली फङ्सन भनेको मेसिन हो जसको चाहिँ आफ्नै एउटा काम हुन्छ, आफ्नै के हुन्छ, एउटा काम हुन्छ, जुन कामलाई चाहिँ तोकिएर राखेको हुन्छ र त्यो काम चाहिँ त्यसले पर्फर्म गर्छ। अब सी प्रोग्रामिङको कुरामा चाहिँ what is function भनेर आयो भने चाहिँ अब यो कुरा त लेखेर भएन होइन, फङ्सन भनेको मेसिन हो, जुस बनाउने मेसिन, यस्तो लेखेर त इक्जाममा फेरि मार्क्स आउँदैन। अब त्यसको लागि हामीले के गर्नु पर्यो, फङ्सन भनेको चाहिँ बिल्डिङ ब्लक अफ स्टेटमेन्ट अथवा यसलाई चाहिँ ब्लक अफ कोड, कुनै कोडको चाहिँ एउटा के हो त, ब्लक हो। त्यसले चाहिँ के काम गर्छ, त्यसले चाहिँ जुन त्यो कोडमा काम गराएको छ त्यो कामलाई चाहिँ पर्फर्म गर्छ, स्पेसल एउटा यसको टास्क हुन्छ। अब यहाँ हाम्रो डेफिनेसनमा छ building block of statement which take some data, manipulate them and can return a value. त्यही same process, input, process, output, takes data, manipulate them भन्नाको मतलब execute them and gives a value, return a value, output दिन्छ। अब यहाँ फङ्सनहरू चाहिँ हामीले दुईवटा टाइपमा चाहिँ डिफाइन गरेका छौँ, लाइब्रेरी र युजर डिफाइन्ड फङ्सन होइन। अब लाइब्रेरी फङ्सन भनेको चाहिँ बिल्ट इन फङ्सन पनि भन्छौँ हामी। बिल्ट इन फङ्सन भनेको पहिल्यै प्रोग्राममा लेखिएको, पहिल्यै त्यो फङ्सनको कामलाई चाहिँ के गरिएको छ, त्यहाँ राखिएको छ, कामलाई के गरिएको छ त पहिल्यै डिफाइन गरिएको छ, अनि त्यो चाहिँ अलरेडी रेडी टु युज के। कुनै कुरा अब तपाईँले मिक्सर किन्नुभयो भने रेडी टु त बनिसकेको छ नि त्यो कुरा होइन, अब त्यो किन्नुहुन्छ अनि त्यसलाई डाइरेक्टली युज गर्नुहुन्छ अनि जुस बनाइदिन्छ त्यसले होइन। सिमिलरली यो पनि रेडी टु युज छ। इक्जाम्पलमा हाम्रो scanf, printf, get char, puts, यो चाहिँ सी प्रोग्रामिङमा अलरेडी डिफाइन छ। भन्नाको मतलब केमा डिफाइन छ, हामीले यो बेसिक क्लासमा फर्स्ट क्लासमा पढेका थियौँ। यो केमा, कुन हेडर फाइलमा डिफाइन छ, standard input output, standard input output dot एचमा define छ scanf, printf, get char, puts char, everything. अनि अरू फङ्सनहरू पनि लाइब्रेरी फङ्सनहरू धेरै छन्। सीको चाहिँ के छ त, यो लाइब्रेरी फङ्सनहरू डिफ्रेन्ट छन् जसले आफ्नो काम गर्छन्। प्रिन्टएफले प्रिन्ट गर्छ, स्क्यानएफले इनपुट लिन्छ। यो फङ्सन चाहिँ सीको लाइब्रेरीमा हुन्छन्, मैले भनिसकेँ लाइब्रेरी फङ्सन हुन्, प्रिडिफाइन्ड फङ्सन हुन्। र अर्को छ हाम्रो युजर डिफाइन्ड फङ्सन, जुन हामीले डिफाइन गर्ने हो। मेनली आजको टपिकमा हामीले यसैको बारेमा चाहिँ चर्चा गर्छौँ, किनकि अब लाइब्रेरी फङ्सन त अलरेडी बनिसकेका छन्, तिनीहरूको अलरेडी सी प्रोग्राम छन्। अब युजरले डिफाइन गरेको फङ्सनहरू हामीले कसरी डिफाइन गर्ने त फङ्सन होइन, हामीले कसरी चाहिँ फङ्सन बनाउने, कसरी फङ्सन युज गरेर प्रोग्राम लेख्ने, त्यो भिन्न भिन्न कुराहरू आज हामी हेर्छौँ। युजर डिफाइन्ड फङ्सन भनेको define by user according to need, आफूले जे नाम दिएर राखे पनि भयो, जे कामको लागि पनि बनाए पनि भयो होइन। अब एउटा कुनै फङ्सन एउटा युजरले बनाउँछ भने त्यो सेभरल कोडमा चाहिँ युज गर्न मिल्छ। यो फङ्सनलाई अरूले युज गर्नु पनि मिल्छ, एकजना, दुईजना, तिनजना सबैले युज गर्नु मिल्छ आफ्नो कोडमा।
है त। त्यही भएर फङ्सनको एउटा चाहिँ फिचर भनेको कोड रियुजेबिलिटी पनि हो। एउटा लेख्यो भने सबैले लेखिरहनु परेन, त्यसलाई चाहिँ युज गर्नु मिल्छ सबैले। सो अब फङ्सन नेक्स्ट टपिकमा जाउँ। युजर डिफाइन्ड फङ्सनको सिन्ट्याक्स कसरी डिफाइन गर्छौँ हामीले भन्ने कुरा छ है। अब यहाँ चाहिँ हाम्रो हेडर फाइल भइ नै हाल्यो, प्रिप्रोसेसर विथ हेडर फाइल। त्यसपछि अब हाम्रो यहाँ मेन फङ्सन खोलेको छ। अब user defined function generally define गर्दा चाहिँ हामीले हेडर फाइल पछि फङ्सन डेटा टाइप अनि फङ्सन नेम अनि फङ्सन नेमभित्र हाम्रो ब्राकेटमा के हुन्छ, प्यारामिटर। प्यारामिटर भनेको के हो? कुनै पनि भ्यारिएबल्स जसलाई चाहिँ हामी युज गर्छौँ प्रोग्राममा, फङ्सनको प्यारामिटर है। यसरी चाहिँ हामीले फङ्सनको यो एउटा डेफिनिसनको सिन्ट्याक्स हो, फङ्सनको चाहिँ के त हाम्रो डिक्लेरेसनको सिन्ट्याक्स हो। अब यो फङ्सन डिक्लेरेसन हामीले मेन फङ्सनभन्दा जेनरली चाहिँ बाहिर गर्छौँ, मेन फङ्सनभन्दा बाहिर नै हामीले हेडर फाइल पछि चाहिँ डिक्लेयर गर्छौँ। त्यसपछि हाम्रो फङ्सन कलिङ छ, यहाँ फङ्सन कल गरे हो यो। अनि हाम्रो यहाँ के छ, फङ्सन डेफिनिसन भन्नाको मतलब बडी के काम गर्ने हो त, मेन काम चाहिँ मेसिन, मेन यो गाडीको इन्जिन भयो जस्तै मेन प्रोग्रामको इन्जिन चाहिँ यहाँ छ। यसमा जे काम लेखिएको छ त्यही काम यसले प्रोग्राममा गर्छ। र मानौ अब कुनै एउटा गाडीको इन्जिन बिग्रियो भने त्यो अर्को गाडी सेम मोडलको अर्को गाडीको इन्जिन ल्याएर हाल्यो भने पनि त्यसले काम गर्छ होइन। सेम हामीले कन्सेप्ट यहाँ पनि लगाउन सक्छौँ। अब यो सम फङ्सनको चाहिँ मानौ यो फङ्सनको काम चाहिँ दुईटा नम्बरलाई जोड्ने हो भने अब यस्तो प्रोग्राम जहाँ चाहिँ नम्बर जोड्नु पर्ने छ त्यसमा चाहिँ यो इन्जिन भन्नाले यो फङ्सनलाई लगेर हालिदिन सक्छौँ हामीले, अनि कोड लेखिरहनु पनि परेन, कोड रियुजेबिलिटी भयो। अब धेरैचोटि मानौ अब एउटा कोड 100 चोटि लेख्नु पर्यो भने मिस्टेक हुने चान्स पनि हुन्छ होइन, काहीँ केही सानो कुरा छुट्यो भने मिस्टेक भइहाल्छ। अब एउटै कोडलाई हामीले 100 ठाउँमा युज गऱ्यौँ भने मिस्टेक पनि भएन, एउटै कोडले काम गर्यो, त्यो पनि के भयो, फङ्सनको एउटा एडभान्टेज भयो। अब यो सिन्ट्याक्स चाहिँ हामीले युज गर्छौँ है अहिले प्रोग्राममा। अब एडभान्टेज छ फङ्सनको रियुजेबिलिटी, मैले अघि भनिसकेँ code reusability is the main advantage of function. Different कोडमा हामीले एउटा फङ्सन युज गर्न सक्छौँ, रिलेटेड फङ्सन एउटै काम दिने खालको प्रोग्राम छ भने डिफ्रेन्ट एउटा फङ्सन चाहिँ हामीले डिफ्रेन्ट प्रोग्राममा युज गर्न सक्छौँ। अर्को छ सिम्पलर कोड। अब के हुन्छ भन्दाखेरि कुनै ठुलै प्रोजेक्ट गर्नु पऱ्यो होइन, अब हामीले अहिले पढ्ने लेख्ने त्यो सानसानो कोडहरू त्यो त बेसिक कुरा हो होइन। अब तपाईँहरू पढ्दै गएपछि के गर्नुपर्छ, ठुला ठुला प्रोजेक्टहरू बनाउनु पर्ने हुन्छ। अब त्यो ठुला ठुला प्रोजेक्ट बनाउँदा एक्लै भ्याइँदैन, एक्लै गर्न पनि सकिँदैन, किनकि फरक फरक ठाउँको एक्सपर्टिज हुन्छ मान्छेको। अनि के हुन्छ, अब डिफ्रेन्ट ग्रुप बनाउँछौँ हामी, अनि एउटालाई चाहिँ एउटा फङ्सन, अर्कोलाई अर्को फङ्सन लेख, अर्कोलाई अर्को फङ्सन लेख भनेर चाहिँ हामीले के गर्न सक्छौँ, टास्क डिभाइड गर्न सक्छौँ। अनि त्यो सबै लेखेको फङ्सनहरूलाई मर्ज गरेर एउटा फाइनल प्रोजेक्ट बनाउन सक्छौँ। त्यसरी काम गरेको भएर कोड लेख्न पनि सिम्पल भयो भनिएको छ यहाँ। अब डिबगिङ इजियर भयो होइन, मानौ चारजनाको ग्रुपमा चारवटाले एक एकवटा फङ्सन लेख्यो अनि आफ्नो फङ्सन चाहिँ अरूलाई देखायो होइन। अब बाँकी तिनजनाले उसको फङ्सन हेर्छ, के के कुराको इरर के के आइरहेछ त्योमा चेक गर्छ, डिबग गर्छ। सिमिलरली अर्काको कोड अरू तिनजनाले हेर्छ। त्यसरी चाहिँ हामी के गर्न सक्छौँ, इजिली डिबग गर्न सक्छौँ। अनि डिबगिङ गर्दा होल प्रोग्रामलाई चेक नगरेर मेन फङ्सन, मैले भनिसकेँ गाडीको इन्जिन त के हो, यो मात्र हो। अब तपाईँ चाहिँ गाडी बन्द भयो भनेर ग्यारेज जानुभयो भने मेकानिकले पहिला के चेक गर्छ, तपाईँको इन्जिन चेक गर्छ हो। त्यस्तै नै हो यहाँ पनि। अब प्रोग्राम बिग्रियो भने पहिला हामी के चेक गर्छौँ, फङ्सन चेक गर्छौँ। फङ्सनमा डिबगिङ गर्यो, फङ्सन क्लियर छ भने प्रोग्राम पनि क्लियर भयो। अब नेक्स्ट हाम्रो के छ, बेटर अर्गनाइजेसन भनेको छ। बेटर अर्गनाइजेसन अब त्यही हो, डिफ्रेन्ट मान्छेहरूले फङ्सनमा चाहिँ अब ब्रेक गरेर सानो सानो कुराहरूलाई चाहिँ लेख्दै जाने हो भने त्यो अटोमेटिकली के हुन्छ, अर्गनाइज हुन्छ, निट हुन्छ, क्लिन हुन्छ। अब रिपिटेसनलाई रिड्युस गर्छ। सेम कोड मैले भनिसकेँ, 100वटा प्रोग्राम छ भने सेम कोड लेखिरहनु परेन, रिपिट गरिराख्नु परेन, एउटै कुरा युज गर्नु मिल्छ। अनि कोलाबोरेसन, टिमवर्क पनि बढाउँछ, किनकि पाँच सातजनाले एउटा प्रोजेक्टमा काम गर्दा टिमवर्क बढ्यो होइन, सबैले मिलेर काम गर्छ, सजिलो भयो, डिबग गर्न सजिलो भयो, कोड सिम्पल भयो अनि टिमवर्क बढ्यो। यो केही एडभान्टेजहरू थिए फङ्सनका। अब नेक्स्टमा जाउँ, कम्पोनेन्ट अफ अ फङ्सन। फङ्सनका के के कम्पोनेन्ट छन् त? अब यहाँ हेर्न सक्नुहुन्छ फङ्सन डिक्लेरेसन छ सुरुमा।
फङ्सनलाई हामीले डिक्लेयर गर्नु पर्यो। अघि मैले एउटा सिन्ट्याक्स लेखिदिएको थिएँ फङ्सन डिक्लेरेसन गर्ने, यसलाई हामी फङ्सन डिक्लेरेसन भन्छौँ। कुनै पनि डेटा टाइप, फङ्सन नेम अनि प्यारामिटर। त्यसपछि हाम्रो अर्को छ फङ्सन कल, फङ्सन कल गर्छौँ अनि अर्को फङ्सन डेफिनेसन। अब एउटा प्रोग्राम लेखेर हेरौँ, अझ सजिलो हुन्छ हैन। सो अब यहाँ चाहिँ के छ हाम्रो एउटा सम गर्ने प्रोग्राम लेखौँ है। अब यो हेडर फाइल भइहाल्यो हैन। त्यसपछि यो चाहिँ अलिकति ओके, अनि त्यसपछि चाहिँ के भयो हाम्रो फङ्सन एउटा बनाऊ, इन्ट सम। इन्ट सम, अब भित्र प्यारामिटर दिनु पर्यो, यो डेटा टाइप, फङ्सन नेम, अब प्यारामिटर, दुईटा नम्बरको सम बनाऊ, इन्ट बी, ठिक छ है। अब मेन फङ्सन खोलौँ, मेन फङ्सन। अब हामीले के गर्नु पर्यो त, दुईटा नम्बर लिनु पर्यो। त्यसको लागि इन्ट, मैले यहीँ डाइरेक्ट इनिसियलाइज गरिदिएँ है, युजरसँग लिँदा पनि भयो, मैले चाहिँ यहीँ डाइरेक्ट इनिसियलाइज गरिदिएँ। दुईटा नम्बर लिइसक्यो। अब के गर्नु पर्यो, फङ्सन कलिङ गर्नु पर्यो। फङ्सनलाई के गर्नु पर्यो, कल गर्नु पर्यो। फङ्सन कल गर्दा हामीले के युज गर्छौँ, सिम्पली फङ्सनको नेम युज गर्छौँ। अब अझै एउटा चाहिँ हामीले के दिउँ त, एउटा यहाँ भ्यारिएबल दिउँ एड, इन्ट एड। अब यो एडले के गर्छ, फङ्सनलाई कल गर्छ। यो भ्यारिएबलमा चाहिँ हामीले फङ्सन कल गऱ्यौँ। कलिङ गर्ने सिन्ट्याक्स हाम्रो कि त हामीले डाइरेक्टली गर्न सक्छौँ सम लेखेर अथवा भ्यारिएबलमा। अब यहाँ कल गरौँ, add equal sum AB, function calling भयो। अनि त्यसपछि अब एडलाई प्रिन्ट गर्नु पर्यो, print f the sum is percent d add, sum भयो। अब हामी यो मेन फङ्सनलाई क्लोज गर्छौँ, रिटर्न 0। यो हाम्रो मेन फङ्सन थियो। अब हामी फङ्सन डेफिनिसन भनेको फङ्सनलाई अब डिफाइन गर्छौँ। काम के हो त फङ्सनको, इन्जिन बनाउँछौँ हामीले। अब यहाँ जाउँ, int sum int a int b। अब यहाँ रिटर्न गर्नु पर्यो, रिटर्न भ्यालु छ। इन्ट सम भनेको के हो त, यसले इन्टिजर रिटर्न गर्छ भन्न खोजेको हो कि। यो डाटा टाइप मैले यहाँ चाहिँ के लेखेँ, ल हेर्नुहोस् है, यहाँ चाहिँ मैले डेटा टाइप लेखेँ। अब यहाँ तपाईँले के पनि लेख्न सक्नुहुन्छ, return type. Return type के हो त, इन्टिजर हो यो भन्न खोजेको हो। त्यही भएर रिटर्न यदि फ्लोट भए भए फ्लोट, क्यारेक्टर भए भए क्यार, त्यसरी हामी लेख्थ्यौँ है, ए प्लस बी हैन। अब चाहिँ हाम्रो यो पनि सकियो। यति भइसकेपछि एउटा फङ्सन युज गरेर सम एड गर्ने प्रोग्राम गऱ्यौँ। अब यहीँ छ हाम्रो तिनवटा कम्पोनेन्ट, के के छ, फङ्सन डेफिनिसन, फङ्सन के हो यो हाम्रो, सरी डिक्लेरेसन, फङ्सन डिक्लेरेसन यहीँ छ। यो चाहिँ अर्को कलर लेखौँ, फङ्सन डिक्लेरेसन, किन कलर, ओके। यो हाम्रो के हो, फङ्सन डिक्लेरेसन यहाँनिर छ है, फङ्सन प्रोटोटाइप पनि भन्छौँ। अनि यहाँनिर छ हाम्रो के त, फङ्सन कलिङ, यसलाई हामीले कलिङ भन्छौँ, फङ्सन कल गरिरहेछ। यहाँ चाहिँ फङ्सनको नेम लिएर अब यहाँदेखि चाहिँ यो एड गर्ने हो है भनेर चाहिँ यसले के गर्छ, फङ्सनलाई ट्रिगर गर्छ, के कामलाई के गर्छ, स्टार्ट गर्छ। अनि यति कुराहरू हाम्रो के हो, फङ्सन डेफिनिसन अथवा फङ्सन बडी। यो के थियो हाम्रो प्रोटोटाइप, प्रोटोटाइप भन्छौँ हामी यसलाई। यो हाम्रो के हो, कल, यो चाहिँ हाम्रो के हो, डेफिनिसन। इक्जाममा पनि सोध्छ है, what are the components of function, write 3 components of function, explain 3 components of function. यति कुरा लेखेर एउटा प्रोग्राम बनाइदिनु भयो भने के भयो त, पर्फेक्ट भयो। अब यहाँबाट हामीले बुझिसकियो प्रोटोटाइप, कलिङ र डेफिनिसन, तिनवटा कम्पोनेन्ट फङ्सनका। अब नेक्स्टमा जाउँ हामी types of user defined function. अब डिफ्रेन्ट टाइप्स छ युजर डिफाइन्ड फङ्सनको हैन। अब के के टाइपको छन् त, according to the returning value and passing argument फङ्सनलाई चारवटा टाइपमा चाहिँ डिफाइन गरिएको छ, चारवटा टाइपमा चाहिँ डिभाइड गरिएको छ। एउटा छ भ्यालु रिटर्न गर्ने र आर्गुमेन्ट पास गर्ने।
हैन? भ्यालु पनि त्यसले रिटर्न टाइप पनि छ, return type integer, float, character हामीले हेऱ्यौँ, त्यो रिटर्न टाइप पनि छ, आर्गुमेन्ट पनि पास गर्छ। आर्गुमेन्ट भनेको यही हो, प्यारामिटर। अब यो फङ्सन चाहिँ त्योसँग मिल्यो कि मिलेन? यो फङ्सन चाहिँ हाम्रो त्यो टाइपसँग मिल्यो। यहाँ के छ? Return value, passing argument, value return गरिरहेछ, भ्यालु रिटर्न गरिरहेछ हैन, आर्गुमेन्ट पनि पास गरिरहेछ, ए र B arguments, parameter of function, value पनि रिटर्न गर्यो, आर्गुमेन्ट पनि पास गर्यो भनेपछि यो के भयो त? हाम्रो returning value and passing argument function भयो। अब यहाँ हामीले के बुझ्छौँ भन्दाखेरि यदि त्यसले रिटर्न भ्यालु रिटर्न गर्छ भने फङ्सन डेफिनिसनमा गएर रिटर्न गर्छौँ हामीले त्यो कुरा, र आर्गुमेन्ट पास गर्छ भने हामीले चाहिँ फङ्सन बाहिर चाहिँ हामीले के गर्छौँ त? त्यो आर्गुमेन्टको भ्यालु लिएर अनि त्यसलाई चाहिँ के गर्छौँ? कलिङ गर्छौँ। अब अर्को चाहिँ हाम्रो के छ function? No value but passing argument, argument pass गर्छ, भ्यालु रिटर्न गर्दैन। भन्नाको मतलब अब यहाँ प्रोग्राममा हेरौँ, म डाइरेक्ट इन्ट मेनबाट गएँ, माथिको हेडर फाइलहरू तपाईँहरू लेख्नुहोस्। अब यहाँ के छ? भ्यालु रिटर्न गर्दैन, भ्यालु रिटर्न गर्छ, भ्यालु रिटर्न गर्दैन। भ्यालु रिटर्न गर्दैन भनेपछि हाम्रो के हुने भयो? अघि हाम्रो के थियो? यहाँ हामीले लेखेका थियौँ इन्ट सम। इन्ट सम हामीले किन लेखेको? इन्ट सम हामीले किन लेखेको भने यो फङ्सनले इन्टिजरमा भ्यालु रिटर्न गरोस् भनेर। अब भ्यालु नै रिटर्न गर्दैन भने हामीले यहाँ के लेख्छौँ? भोइड, भोइड सम, हो कि होइन? अब भोइड भयो भने खाली, भ्यालु रिटर्न गर्दैन, रिटर्न टाइप भोइड भन्न खोजेको। अब सम, अब आर्गुमेन्ट चाहिँ पास गर्छ, इन्ट ए इन्ट बी गरौँ हैन, यदि गरौँ। अब चाहिँ यहाँ अब मेन फङ्सनमा इन्टलाई इनिसियलाइज गरौँ अथवा युजरसँग माग्दा पनि हुन्छ, मैले चाहिँ यहीँ लेखिदिएँ है 10 अनि बी इक्वल 20। अब कलिङ गर्नु पर्यो, कलिङ गर्नु पर्यो कि परेन? पर्यो। त्यसको लागि एउटा फङ्सन बनाऊ, इन्ट एस भनेर बनाऊ अनि s equal sum AB, calling भयो। अब भ्यालु यसले रिटर्न गर्छ कि गर्दैन त? भ्यालु त रिटर्न गर्दैन भनेपछि हामीले काम यहीँ गर्नु पर्यो कि, किनकि रिटर्न टाइप त यसको 0 छ नि त, त्यही भएर सम चाहिँ हाम्रो तलै गएर चाहिँ प्रिन्ट हुने भयो। यहाँ चाहिँ के हुँदैन? प्रिन्ट हुँदैन, किनकि यहाँ त भ्यालु रिटर्न भएर आउँदै आउँदैन। त्यही भएर हामीले यहीँनिर के गर्छौँ? प्रोग्रामलाई एन्ड गर्छौँ अनि अब फङ्सनको के खोल्छौँ त? डेफिनेसन फङ्सन हामीले खोल्छौँ int sum, int a, int b। अब यहाँ के गर्नु पर्यो? हामीले सम निकालेर यहीँ नै प्रिन्ट गर्नु पर्यो, किनकि रिटर्न गरेर माथि जानलाई हामीसँग रिटर्न टाइप नै छैन हैन, रिटर्न खाली छ। त्यही भएर अब यहीँनिर मानव एउटा चाहिँ यहाँनिर इनिसियलाइज गरौँ, int c, c equal a plus b, printf the sum is percentage d c हैन। यदि भइसकेपछि हाम्रो यो passing argument with no return value, return हामीले गऱ्यौँ त गरेनौँ, किन? किनकि रिटर्न टाइप नै छैन। अब मानौँ तपाईँलाई कस्तो फङ्सन चाहियो त? भ्यालु रिटर्न चाहिँ गर्छ तर आर्गुमेन्ट पास गर्दैन। अब यही फङ्सनलाई मोडिफाई गरौँ, भ्यालु रिटर्न गर्छ भनेपछि यहाँ हाम्रो के हुने भयो त? इन्टिजर, कुनै पनि रिटर्न टाइप हामीले अब इन्टिजर लियौँ, सम गर्न लागिरहेको छौँ, इन्टिजर लियौँ, तर के छ यहाँनिर? Passing no argument, no argument भनेको छ। नो आर्गुमेन्ट भन्नाको मतलब यहाँ खाली, यहाँ केही पनि छैन हैन। ल यदि भयो। अब यहाँ खाली छ भने यहाँ हामीले इनिसियलाइज गरेर कुनै फाइदा पनि छैन हैन, फङ्सन भित्रै गर्नुपर्छ। अब यहाँ चाहिँ यदि हुने भयो, फङ्सन कल चाहिँ गऱ्यौँ हामीले अनि रिटर्न 0 गरिदियौँ। अब यसको चाहिँ अब यहाँ चाहिँ के छ, अर्को यहाँ चाहिँ के छ भन्दाखेरि फङ्सनले भ्यालु चाहिँ रिटर्न गर्छ हैन। अब हामीले सिम्पल फङ्सनलाई कल गर्छौँ, int s, s equal sum अनि printf the sum is percent d s। Simple हामीले रिटर्न 0। ल, यदि भइसकेपछि माथिको प्रोग्राम भयो। ल, के भइरहेछ यहाँ? यहाँ फङ्सनले चाहिँ के गरिरहेछ ल हेर्नुहोस् है, भ्यालु चाहिँ रिटर्न गरिरहेछ भनेपछि यहाँ त सममा त आउने भयो, भ्यालु सममा आउने भयो। अघि के भएको थियो, सममा भ्यालु आइरहेको थिएन र हामीले तल प्रिन्ट गरिदिएका थियौँ। अहिले चाहिँ भ्यालु चाहिँ रिटर्न भइरहेछ, माथि आइरहेछ, तर आर्गुमेन्ट चाहिँ छैन। आर्गुमेन्ट भन्नाको मतलब भित्र चाहिँ हाम्रो प्रोटोटाइप प्यारामिटर, सरी प्यारामिटर चाहिँ छैन। अब त्यो भएपछि अब हामीले यहाँ भ्यालु त आइरहेछ, त्यही भएर प्रिन्ट चाहिँ गरिदियौँ सम। अब हामीसँग ए र बी नै छैन। अब ए र बी हामीले तल इनिसियलाइज गर्नु पर्यो यहाँनिर, होइन? यहाँनिर के गर्नु पर्यो, ए र बी इनिसियलाइज गर्नु पर्यो। अब हेर्नुहोस् है त, यहाँनिर इन्ट ए बी, ए र बी इनिसियलाइज यसरी गर्नु पर्यो। अब यहाँ ए र बी इनिसियलाइज गरिसकेपछि अर्को सी पनि इनिसियलाइज गर्नु पर्यो सम निकाल्नको लागि, होइन? सी, अब C equal A plus B। अब भ्यालु त रिटर्न गर्छ, माथि पठाइदिनु पर्यो यसको value, return C, return C। यदि गरिसकेपछि हाम्रो यो with return type but passing no argument यसरी चाहिँ हुन्छ। अब हाम्रो अर्को टाइप के छ, returning no value passing no argument. Value पनि रिटर्न गर्दैन, आर्गुमेन्ट पनि पास गर्दैन। अब भ्यालु रिटर्न गर्दैन, ल यता लेखौँ यो चाहिँ, भ्यालु रिटर्न गर्दैन भने void sum। अब रिटर्न आर्गुमेन्ट चाहिँ हाम्रो छ त, आर्गुमेन्ट पनि छैन, त्यही भएर यो पनि के भयो, बक्स पनि हाम्रो खाली भयो, यो ब्राकेट पनि हाम्रो खाली भयो। अब इन्ट मेन, अब यहाँ भ्यालु रिटर्न गर्ने हो त होइन, आर्गुमेन्ट पनि छ त छैन, त्यही भएर अब सिम्पल फङ्सन कल मात्र गरिदियौँ हामीले। यहाँ फङ्सनलाई कल मात्र गऱ्यौँ। अब अनि चाहिँ रिटर्न 0, किनकि अब आर्गुमेन्ट पनि छैन, यहाँ आर्गुमेन्ट लिने कुरा पनि भएन, होइन, युजरसँग माग्ने अथवा इनिसियलाइज गर्ने कुरा पनि भएन। अनि हाम्रो रिटर्न टाइप पनि छैन, रिटर्न पनि गर्दैन, त्यही भएर प्रिन्ट गर्ने कुरा पनि भएन मेन फङ्सनमा। त्यही भएर मेन फङ्सनको काम सकिन्छ, मेन फङ्सनलाई इन्ड गरिदिन्छौँ। अब नेक्स्ट हाम्रो फङ्सन खोल्छौँ, सरी यहाँनिर चाहिँ हेर्नुहोस् है, अघि चाहिँ हामीले भोइड गर्दा चाहिँ यहाँ पनि भोइड हुनुपर्छ है, त्यो कुरा चाहिँ मैले भन्न खोजेको थिएँ। अब यहाँनिर भोइड सम हामीले के गर्छौँ, खाली नै छ होइन, भोइड सम हाम्रो खाली नै छ। अनि यहाँनिर अघि चाहिँ हाम्रो खाली थियो, त्यही भएर यहाँ चाहिँ यो आउँदैन, यसलाई पनि हामीले खाली नै गरिदिन्छौँ है। अघि चाहिँ यो छुटेछ। ल ओके, अब यहाँनिर चाहिँ हामी कहाँ आयौँ, भोइड सम फङ्सन खोल्छौँ। अब यहाँ इन्ट ए इक्वल 10 अनि बी इक्वल के दियौँ हामीले, b equal 20, int c equal a plus b। अनि हामीले यहाँ के गर्छौँ, printf the sum is %d c, यति गर्छौँ। अब यहाँनिर के थियो भने हाम्रो भ्यालु चाहिँ रिटर्न गरिरहेको थियो, आर्गुमेन्ट पास गरिरहेको थिएन। अब यहाँ पनि भ्यालु चाहिँ चाहिन्छ है, फेरि इन्ट एबी, ए को चाहिँ भ्यालु दिन बिर्सिएर छ यहाँ, बी इक्वल टु 20 अनि सी, यसरी हैन। अब यहाँ के थियो, रिटर्न भ्यालु गरिरहेको थियो तर आर्गुमेन्ट पास गरिरहेको थिएन, त्यही भएर यो रिटर्नले कहाँ लैदियो भ्यालुलाई हाम्रो यहाँनिर लैदियो। यहाँ अब मानौ 10 र 20 30, 30 भनेर हाम्रो सममा गएर बस्यो अनि यसलाई एसमा हालिदियो, प्रिन्ट एफ सम 30 आउटपुट आयो। अब यहाँ चाहिँ के छ, रिटर्न टाइपै छैन, भोइड छ, रिटर्न टाइपै भोइड छ अनि आर्गुमेन्ट पनि छैन, भनेपछि मेन फङ्सनमा हाम्रो कामै छैन, मेन फङ्सनमा केही पनि काम छैन। एउटा त हाम्रो मेन फङ्सनमा हामीले के गर्थ्यौँ, युजरसँग नम्बर माग्थ्यौँ अथवा नम्बर इनिसियलाइज गर्थ्यौँ, तर यहाँ आर्गुमेन्टै छैन, त्यो पनि काम गर्नु परेन। त्यसपछि अर्को हामी के गर्थ्यौँ, प्रिन्ट गर्थ्यौँ, आउटपुट प्रिन्ट गर्थ्यौँ, तर यहाँ रिटर्न भएर भ्यालु नै आउँदैन, के प्रिन्ट गर्ने होइन, त्यो पनि भएन। तर कल चाहिँ हामीले गर्नुपर्छ। कल त के हो, हाम्रो फङ्सनको सिन्ट्याक्समै पर्छ, हाम्रो कम्पोनेन्टमै पर्छ, कल चाहिँ हाम्रो गर्नुपर्छ। फङ्सन कल गरेपछि ट्रिगर फङ्सनलाई, यो फङ्सनलाई काम त गराउनु पर्यो नि हैन, त्यसको लागि चाहिँ कल चाहिँ गर्नु पर्यो। अनि यो मेन फङ्सन बन्द गरिदिन्छौँ। अब यो हाम्रो जुन अर्को हाम्रो युजर डिफाइन्ड फङ्सन छ त्यसलाई खोल्यौँ, ए र बीको भ्यालु दियौँ 10 र 20, यहीँनिर हामीले के गर्यौँ सम गरिदियौँ, यहीँनिर प्रिन्ट गरिदियौँ, काम सकियो। यसरी हामीले चारवटा टाइपको फङ्सन हेऱ्यौँ हैन, चारवटा टाइपको फङ्सन हेऱ्यौँ। अब यो चाहिँ बेसिक नलेजको लागि, बेसिक के त लजिकल थिङ्किङको लागि, लजिकको लागि चाहिँ इम्पोर्टेन्ट छ। इक्जाममा चाहिँ यसरी आउँदैन होइन। अब इक्जाममा चाहिँ रिटर्न भ्यालु र पास आर्गुमेन्ट नगरिकन गरेर चाहिँ एउटा फङ्सन इक्जाम्पल भन भनेर आउँदैन। अब 100% आउँदैन त भन्न सकिँदैन, तर अहिलेको प्याटर्न अनुसार त्यसरी चाहिँ आउँदैन क्वेसन। तर पनि यो नलेज भयो भने तपाईँलाई इक्जाममा आएको कुनै प्रोग्रामहरू आयो भने कसरी भयो त भनेर चाहिँ बुझ्न सजिलो हुन्छ। अब नेक्स्टमा जाउँ, रिकर्सिभ फङ्सन। रिकर्सिभ फङ्सन भन्नाले के हो त भन्दाखेरि यस्तो फङ्सन जुनले चाहिँ आफै कल गर्छ। आफै कल गर्छ भन्ने के हो फेरि? आफै कल गर्छ भन्नाले के हो? आफै कल गर्नु भन्नाले आफै ट्रिगर हुनु कि आफै काम गर्नु, तबसम्म त्यो कामलाई रिपिट गर्नु जबसम्म चाहिँ कुनै स्टपिङ कन्डिसन आउँदैन। एउटा इक्जाम्पलको लागि मानौ तपाईँलाई चाहिँ यो ल्याडर, यो सिँढी चढेर चाहिँ माथि माथि जानु छ हैन। अब यो सिँढी चढेर माथि जानु छ, यो तपाईँ यहाँ जेरोमा 1 2 3 4 5, 5 स्टेप माथि जानु छ। अब जेरोबाट सुरु गर्नुहुन्छ तपाईँ, 1मा जानुहुन्छ, फेरि सेम प्रोसेस रिपिट, 2मा जानुहुन्छ, 3मा जानुहुन्छ, 4मा जानुहुन्छ, 5मा जानुहुन्छ। तबसम्म जानुहुन्छ जबसम्म 5मा चाहिँ पुगिँदैन, 5मा चाहिँ पुगिँदैन। त्यो 5 हाम्रो के भयो? Stopping condition, stopping condition. यो हाम्रो के हो? Starting, starting. अनि यो हाम्रो के हो त? रेपिटेसन। र यो होल कामलाई हामी के भन्छौँ? यो होल कामलाई हामी के भन्छौँ? Recursive function. यो पनि एउटा के हो? फङ्सन हो, रिकर्सिभ फङ्सन। जबसम्म चाहिँ हाम्रो के हुँदैन, हामी आफ्नो डेस्टिनेसनमा पाँचौँ स्टेपसम्म पुग्दैनौँ तबसम्म हामी त्यो कामलाई रिपिट गरिरहेका छौँ। तबसम्म के गरिरहेका छौँ? एउटै काम, सेम काम हो नि त, यहाँदेखि यहाँ जाने र यहाँदेखि यहाँ जाने सेम काम होइन। 0 स्टेपदेखि 1मा जानु र 1 स्टेपदेखि 0मा जानु त सेम काम हो, यो काम त सेम हो। र यही कामलाई हामी के गरिरहेछौँ? रिपिट गरिरहेछौँ, गरिरहेछौँ, गरिरहेछौँ। यही कुरालाई रिकर्सिभ फङ्सनले भन्छ। अब यदि रिकर्सिभ फङ्सनमा चाहिँ मानौँ तपाईँको के स्टपिङ कन्डिसन भएन भने चाहिँ के हुन्छ त? स्टपिङ कन्डिसन भएन भने त्यो फङ्सन इन्फाइनाइट रन हुन्छ। रन भएको भए भएको भए एउटै कुरा रिपिट गरेको गरै गर्छ। जबसम्म चाहिँ अब कन्डिसन मिट हुँदैन तबसम्म गर्ने हो, अब कन्डिसनै छैन भने इन्फाइनाइट टाइम जाने भयो। अब मेन के बुझ्नु पऱ्यो तपाईँले, recursive function, what is recursive function आउन सक्छ। Recursive function is such type of function which calls itself until the stopping condition is met. भन्नाको मतलब स्टपिङ पोइन्टसम्म त्यसले चाहिँ के गर्छ त? कल गर्छ। बेस केस भन्छौँ है हामी, स्टपिङ कन्डिसनलाई बेस केस पनि भन्छौँ। दुईवटा कुरा यहाँ पनि लेख्दा छु मैले, कल गर्नु पऱ्यो आफै, अनि स्टपिङ कन्डिसन चाहिँ हुनै पऱ्यो। स्टपिङ कन्डिसन भएन भने के हुन्छ? इन्फाइनाइट रन गर्छ। अब यसको चाहिँ पपुलर इक्जाम्पल भनेको factorial of number using recursion. धेरै टाइम आइसकेको छ, धेरै ब्याचमा सोधिसकेको छ, त्यही भएर अलिकति इम्पोर्टेन्ट क्वेसन पनि हो यो है। सो अब यहाँ हेर्नुहोस्, factorial of a number using recursion. अब अघिको फङ्सन युज गर्ने हो, रिकर्सिभ फङ्सन युज गर्ने हो। अब फ्याक्टोरियलको बेसिक कन्सेप्ट के छ हाम्रो? 5 को फ्याक्टोरियल निकाल्नु पर्यो भने 5 into 4 into 3 into 2 into 1, 5 4 जा 20, 3 जा 60, 2 जा 120। यो चाहिँ हाम्रो के हुन्छ? 125 फ्याक्टोरियल भनेको। अब यही कुरालाई लजिक कसरी बनाउने रिकर्सन फङ्सनमा? अब रिकर्सिभ फङ्सनले तबसम्म काम गर्छ जबसम्म कुनै स्टपिङ कन्डिसन आउँदैन। अब यसलाई चाहिँ कसरी रन गर्नु पर्यो भने 5 इन्टु 4 गराउनु पर्यो, एक कम के, जुन जति युजरले नम्बर हान्छ नि, एन नम्बर हान्छ भने n into n minus 1 गर्दै जानु पर्यो। तब जबसम्म चाहिँ 1 हुँदैन, लास्टमा हाम्रो के छ? 1 छ। अब इन्टु 0 गऱ्यो भने त के भयो? होलको भ्यालु 0 आयो। अब त्यही भएर फ्याक्टोरियलमा इन्टु 0सम्म त जाँदैन, 1सम्म जानु पर्यो। युजरले हानेको नम्बरबाट एक एक घट्दै मल्टिप्लाई हुँदै 1सम्म जानु पर्यो। स्टपिङ कन्डिसन के छ? 1।
जबसम्म 1 हुँदैन तबसम्म यो काम रिपिट गराउनु पर्यो। काम के हो? N into n minus 1 गर्ने काम हो। यो काम हाम्रो चाहिँ 1 नआउनेसम्म, स्टपिङ कन्डिसन 1 नआउनसम्म रिपिट गर्ने। अब n भनेको के हो? युजरले जे पनि हान्न सक्छ। 5 हान्यो भने 5 into 4 into 3 into 2 into 1 हुँदै जान्छ। 7 हान्यो भने 7 into 6 into 5 into 4 into 3 into 2 हुँदै जान्छ। त्यसरी चाहिँ हामी काम गर्छ यो फङ्सनले। अब यहाँ चाहिँ एकचोटि प्रोग्राम कोड हेरौँ अनि त्यसको चाहिँ लजिक हेरौँला है। अब यहाँनिर के छ, एउटा चाहिँ फ्याक्ट इनिसियलाइज गरेको छ होइन, फ्याक्ट फङ्सन इनिसियलाइज गरेको छ। अब यहाँ चाहिँ इन्ट एउटा फ्याक्टोरियल त एउटा नम्बरको दिने हो होइन, त्यही भएर चाहिँ इन्ट एउटा नम्बर। अब आर्गुमेन्ट यहाँ चाहिँ अब पास भ्यारिएबल चाहिँ डिक्लेयर गरेन, आर्गुमेन्ट चाहिँ पास गरेको छ इन्टिजर भनेर। अब फ्याक्ट एउटा फङ्सन डिक्लेयर गर्यो, त्यसपछि एन र एफ चाहिँ हाम्रो इनिसियलाइज गर्यो अनि कुनै पनि नम्बर हान भनेर युजरलाई भनेको छ है। इन्टर एन नम्बर, जुन नम्बर पनि हान्दा भयो। अब त्यो नम्बर चाहिँ अनि कल गर्ने, अब त्यो नम्बर चाहिँ फ्याक्टमा गएर बस्छ यो इन्टिजरमा। अनि फङ्सन कलिङको हाम्रो सिन्ट्याक्स अनुसार अघि हामीले 4 टाइपको फङ्सन हेऱ्यौँ, त्यो सिन्ट्याक्स अनुसार चाहिँ हाम्रो के छ, पहिला चाहिँ हाम्रो के आउँछ, हामीले चाहिँ इनिसियलाइज गर्छौँ अनि फङ्सन कलिङ पनि हाम्रो इम्पोर्टेन्ट छ। हामीले यसरी कल गरेका थियौँ, सेम कुरा हो होइन। यहाँ चाहिँ के गरेको छ, फङ्सन कल गर्यो। अब नि अनि चाहिँ प्रिन्ट गर्यो। अघि हामीले जुन चाहिँ हाम्रो यो चाहिँ कस्तो टाइपको फङ्सन हो, returning value and passing argument, त्यो टाइपको फङ्सन हो। अब रिटर्निङ भ्यालु पनि छ, पासिङको आर्गुमेन्ट पनि छ। अब यसको भ्यालु आएर यहीँ आएर बस्ने हो, त्यही भएर यहीँ प्रिन्ट गरिदियो यसले। फ्याक्टोरियल अफ %d भनेको चाहिँ फ्याक्टोरियल अफ युजरले हानेको number is equal to F भनेको एफमा गएर फ्याक्ट बस्छ। अब यो फ्याक्टमा इनिसियलाइज गर्ने हो नि त, फ्याक्ट 5 मानव 5 हान्यो भने फ्याक्ट 5, यो फ्याक्ट 5ले के गर्ने हो त, इनिसियलाइज फङ्सनलाई ट्रिगर गर्ने हो। अब यो मेन फङ्सन चाहिँ अहिले के भयो त, यहाँनिर मेन फङ्सन चाहिँ एन्ड भयो। यहाँ भोइड मेन, अहिले चाहिँ भोइड मेन त्यति युज गर्दैनन्, इन्ट मेनै युज गर्नुहोस् है, इन्ट मेनै युज गर्ने। अनि त्यसपछि चाहिँ यहाँनिर रिटर्न जिरो, रिटर्न जिरो होइन, रिटर्न जिरो गरिदिने। अनि अब हाम्रो अब मेन फङ्सन बन्द भइसकेपछि हाम्रो के युज भयो, हाम्रो युजर डिफाइन्ड फङ्सन खुल्यो। अब त्यहाँ चाहिँ अब कन्डिसन दियो, जबसम्म 1 अथवा 1 भन्दा सानो हुन्छ त्यति बेला रिटर्न 1 गर। मानव युजरले 1 को फ्याक्टोरियल के हो भन्यो, 1 गरिदिने होइन। त्यसरी चाहिँ त्यो चाहिँ एउटा कन्डिसन, स्टपिङ कन्डिसन चाहिन्छ। त्यसपछि चाहिँ यदि यो 1 भन्दा ठुलो छ भने, युजरले हानेको नम्बर 1 भन्दा ठुलो छ भने के गर्नु पर्यो त, n into n minus 1। अघिको हाम्रो लजिक त्यही नै गरेको छ, n into fact n minus 1, यसरी चाहिँ काम गर्छ। अब यहाँ पनि दिएको छ अलिकति लजिकल कुराहरू। मानौ n 5 छ भने फ्याक्ट 5 भनेको 5 इन्टु फ्याक्ट 4, फ्याक्ट 5 यहाँनिर ट्रिगर हुन्छ, फ्याक्ट 5 भनेको 5 बस्छ यहाँ, into fact n minus 1 into fact 4, यसरी चाहिँ आउँछ होइन। फ्याक्ट त्यहाँनिर गएर बस्छ अनि हाम्रो फ्याक्ट चाहिँ त्यसरी चाहिँ प्रिन्ट हुन्छ। अब यहाँनिर हेरौँ भने बस्नुहोस् है। अब यो लजिक चाहिँ कसरी काम गर्छ भने पहिला चाहिँ हाम्रो के उल्टो तरिकाले चाहिँ काम गर्छ। अब यहाँ चाहिँ कसरी देखाएको छ, युजरले 5 हान्यो भने 5 इन्टु 4 फ्याक्टोरियल अनि 4 इन्टु अब फ्याक्ट 5 भनेको, फ्याक्ट 5 भनेको 5 इन्टु 4 फ्याक्टोरियल, फ्याक्ट 4 भनेको 4 इन्टु 3 फ्याक्टोरियल। किनकि हाम्रो फर्मुला के छ, फर्मुलामा फ्याक्ट एन भनेको के हो त, एन इन्टु लजिक अथवा formula n into fact n minus 1 छ नि हैन। अब यही फर्मुला इम्प्लिट। फ्याक्ट 5 भनेको 5 इन्टु 4 फ्याक्टोरियल, यो 3 फ्याक्टोरियल, सिमिलरली फ्याक्ट 3 भनेको चाहिँ के हो त हाम्रो 3 इन्टु 2 फ्याक्टोरियल। यसरी चाहिँ हाम्रो हुँदै जाने हो। अब यहाँ चाहिँ यो काम चाहिँ कसरी गर्छ, फ्याक्ट 5 ट्रिगर हुँदा बित्तिकै फ्याक्ट 5 हाम्रो के छ, अब युजरले 5 हान्यो भने यो हाम्रो F equal to fact 5 हुने भयो हैन। फ्याक्ट 5 मा भएको भ्यालु चाहिँ जुन चाहिँ यहाँ हुन्छ भ्यालु, त्यो चाहिँ एफमा गएर बस्छ अनि एफ चाहिँ प्रिन्ट हुन्छ, हो कि होइन। अब यहाँ यसरी हामी जाउँ भने यही लजिकलाई हामीले कन्टिन्यू गरौँ भने फ्याक्ट 2 भने हाम्रो कति हो, 2 इन्टु 1 फ्याक्टोरियल। अनि फ्याक्ट 1 भने हाम्रो कति हो? 1 इन्टु 0 फ्याक्टोरियल। अब 0 त हाम्रो यहाँ के लिँदैन, किनकि 1 भन्दा कम छ, लिँदैन। त्यही भएर यसलाई चाहिँ हाम्रो स्टपिङ कन्डिसन, यहाँनिर चाहिँ स्टप हुन्छ। अब यहाँनिर हेर्नुहोस् है, अब 2 इन्टु, अब यहाँ 1 फ्याक्ट 1 भनेको चाहिँ यहाँ स्टप हुने भयो, 1 इन्टु 0 फ्याक्टोरियल। अब यहाँ चाहिँ 1 भ्यालु आउने भयो। फ्याक्ट यदि 1 यो चाहिँ कन्डिसन भयो भने हामीले के भनेका छौँ? रिटर्न 1 गर भनेका छौँ होइन। अब यहाँनिर भ्यालु 1 आउने भयो, यहाँनिर भ्यालु 1 आउने भयो। अब सिमिलरली अब यो चाहिँ 1 चाहिँ गएर अब यहाँ फ्याक्ट 2 भनेको 2 इन्टु 1 फ्याक्टोरियल, 2 इन्टु 1 फ्याक्टोरियल भन्नाले 1 फ्याक्टोरियल भनेको त हाम्रो के हो? यो चाहिँ यहाँ चाहिँ अब फ्याक्ट लेख्यौँ भने चाहिँ बुझ्न सजिलो हुन्छ है। फ्याक्ट 1 हो नि त खासमा हाम्रो त यहाँ फ्याक्ट एन माइनस 1 हो। अनि फ्याक्ट 1 को भ्यालु के हो हाम्रो? 1 हो, 2 इन्टु 1। अब यहाँ गएर के बस्छ? 2 गएर बस्यो होइन। अब फ्याक्ट 3 भनेको 3 इन्टु 2 फ्याक्टोरियल भन्नाले 3 इन्टु फ्याक्ट 2, फ्याक्ट 2 को भ्यालु के हो? 2 हो। 3 इन्टु कति हुने भयो? 2, that is 6, 6 गएर बस्यो। अनि अब फ्याक्ट 4 भनेको 4 into fact 3, 4 into fact 3 भनेको 6 हो, 4 3 जा कति भयो? सरी 4 6 जा 24। अनि फेरि फ्याक्ट 5, 5 भनेको 5 इन्टु फ्याक्ट 4, त्यो भनेको हाम्रो के हो त? 120, 5 इन्टु 24। अनि फ्याक्ट 5मा कति बस्यो? 120 बस्यो। प्रिन्ट के भइरहेछ? फ्याक्ट 5 भइरहेछ। फ्याक्ट 5मा भएको भ्यालु प्रिन्ट भइरहेछ। भन्नाको मतलब 5 हान्यो भने कति प्रिन्ट हुन्छ? 120 प्रिन्ट हुन्छ हाम्रो लजिक अनुसार। ठिक छ, यहाँसम्म बुझियो। अब यहाँ हेर्दै चाहिँ अब एकचोटि चाहिँ यो क्लिन रूपमा चाहिँ लेखौँ है। एकचोटि चाहिँ यसलाई के गरौँ, अलिकति क्लिन, यहाँ चाहिँ अलिकति रफ वेमा भयो होइन। अब यहाँ एकचोटि लजिक म फेरि एकचोटि भनिदिन्छु, यो लजिक बुझ्न चाहिँ एकदमै, लजिक बुझियो भने के हुन्छ त सबै कुरा सजिलो हुन्छ, त्यही भएर लजिक चाहिँ बुझ्नुपर्छ है। अब हाम्रो प्रोग्रामको लजिक अनुसार, फर्मुला अनुसार ल हेर्नुहोस् है, फङ्सन ट्रिगर्ड हुन्छ होइन, फङ्सन ट्रिगर्ड हुन्छ। फङ्सन ट्रिगर्ड हुँदा बित्तिकै युजरले हान्यो एनको भ्यालु 5, एनको भ्यालु 5 हान्यो भने यसरी नै काम गर्छ। अब यहाँ अरू कुराहरू पनि लेखिदिउँ। फ्याक्ट 3 भने हाम्रो के हुन्छ? ओके, सो फ्याक्ट 3 भने 3 into fact 2। Similarly fact 4 भने, सरी फ्याक्ट 2 भने 2 इन्टु फ्याक्ट 1, अनि फ्याक्ट 1 भने 1 भनेको के त 1 इन्टु फ्याक्ट 0 हो कि होइन? अब फ्याक्ट 0 हुँदा बित्तिकै के आउँछ? रिटर्न भ्यालु 1 आउँछ। भन्नाको मतलब फ्याक्ट 1 को भ्यालु कति आयो हाम्रो? 1 आयो। फ्याक्ट 1 को भ्यालु 1 आयो। अब फ्याक्ट 2 भनेको 2 इन्टु फ्याक्ट 1, 2 इन्टु 1 कति भयो? 2 भयो। अब फ्याक्ट 3 को भ्यालु के हो? 3 इन्टु अब फ्याक्ट 2 भने 2 6 भयो। फ्याक्ट 4 को भ्यालु कति हो? फ्याक्ट 4 को भ्यालु कति हो? 4 इन्टु फ्याक्ट 3, फ्याक्ट 3 को भ्यालु कति छ? 6, 6 24। फ्याक्ट 5 को भ्यालु कति हो? फ्याक्ट 5 को value 5 into fact 4, fact 4 भयो भनेको कति हाम्रो? 24, 120। अब यो चाहिँ हाम्रो 1 भइसकेर स्टप भइसकेको छ। अनि हाम्रो फ्याक्ट 5मा के छ? फ्याक्ट 5मा के बसेको छ? 120 बसेको छ। अब यो कुरा यहाँ हेर्छ, चेक गर्छ फ्याक्ट। अब मानव युजरले 5 हान्यो भने यो कुरा के भयो त? F equal fact 5, fact 5 होइन। अब एफ इक्वल फ्याक्ट 5 भएपछि फ्याक्ट 5 को भ्यालु कति छ? 120 छ, 120 छ। अब यो एफमा गएर बस्छ अनि एफ प्रिन्ट हुन्छ। The factorial of 5 is 120 भनेर क्वेसन आउँछ, डिस्प्लेमा आउँछ। यसरी चाहिँ हाम्रो के त फ्याक्टोरियलको लजिक काम गर्छ। यही लजिकमा चाहिँ डिफ्रेन्ट प्रोग्रामहरू हामीले लेख्न सक्छौँ, सम निकाल्ने युजिङ रिकर्सन होइन, अरू कुराहरू पनि हामीले यसबाट गर्न सक्छौँ है त। एकचोटि लजिक बुझेपछि के छ त काम सजिलो भइहाल्यो। सो अब नेक्स्ट हाम्रो के छ, अब हाम्रो अर्को टपिक भनेको कल बाई भ्यालु र call by reference. Function access गर्ने दुईटा टाइप छन् हाम्रो, कल बाई भ्यालु र call by reference. Call by भ्यालुमा के हुन्छ भन्दाखेरि कुनै पनि भ्यालुको कपी दिइन्छ कि, कुनै पनि भ्यालुको कपी पास हुन्छ, कपी अफ the value. मानौ ए को भ्यालु 10 छ भने ए को भ्यालु 10लाई कपी गरेर पठाइदिन्छ, तर त्यहाँ 10मा त केही चेन्ज आएको छैन, 10मा केही पनि चेन्ज आएको छैन। अब पछाडि गएर त्यो कपीमा चेन्ज ल्यायो भने, त्यो कपिड भ्यालुमा चेन्ज ल्यायो भने यता ओरिजिनल 10मा चेन्ज आउँदैन। अब मानौ कल बाई रेफरेन्समा के हुन्छ, एड्रेस नै पास गरिदिन्छ। ए जुन एड्रेसमा थियो नि, ए इक्वल टु 10 भयो, अब ए चाहिँ जुन एड्रेसमा थियो त्यो एड्रेसलाई पास गरिदिन्छ। अब अर्कोमा गएर हामीले के गर्यौँ, त्यो एलाई चेन्ज गऱ्यौँ, 10लाई 50 बनायौँ भने अब त्यो एड्रेसको भ्यालु 50 हुन्छ। भन्नाको मतलब यता ओरिजिनल ए पनि त्यही एड्रेसमा छ नि, त्यही भएर त्यसको भ्यालु पनि चेन्ज भयो। त्यति कुरा दुईवटा कुरा बुझ्नुपर्छ हामीले। कल बाई रेफरेन्समा कपी मात्र जान्छ, त्यही भएर एक्चुअल आर्गुमेन्ट जाँदैन, चेन्ज आउँदैन एक्चुअल आर्गुमेन्टमा। अनि कल बाई रेफरेन्समा के हुन्छ, प्यारामिटर चाहिँ एड्रेस जाने हो, त्यही भएर चेन्ज आयो भने त्यो रियल ओरिजिनल कुराको एड्रेसमा पनि चेन्ज आउँछ, त्यही भएर आर्गुमेन्टमा पनि चेन्ज आउँछ, हैन। यसरी चाहिँ हामीले कल बाई भ्यालु र कल बाई रेफरेन्स चाहिँ बुझ्न सक्छौँ। इक्जाम्पल दिएर बुझ्ने हो भने ल मानौँ तपाईँले आफ्नो नोट कपी जुन छ कुनै पनि सब्जेक्टको नोट कपीको फोटो कपी बनाउनु भयो अनि साथीलाई दिनुभयो। अब त्यो साथीले त्यो फोटो कपीलाई च्यातोस्, फालोस्, पढोस्, लेखोस्, तपाईँको ओरिजिनल नोट कपी तपाईँसँगै सेफ छ, त्यसमा केही चेन्ज आउँछ? आउँदैन। अब कल बाई रेफरेन्समा चाहिँ तपाईँले ओरिजिनल नोट कपी नै दिनुभयो, अब त्यो साथीले गएर त्यहाँ अरू केही कुरा एडिट गरिदियो, लेखिदियो भने त्यहाँ ओरिजिनलमा चेन्ज आयो। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ। अब यसको चाहिँ के इक्जाम्पल छ, एउटा फेमस इक्जाम्पल भनेको यही नै हो, स्वापिङ the values. अब यहाँ हेर्नुहोस् है, यो चाहिँ कल बाई भ्यालु युज गरेर गरेको हो यो स्वाप चाहिँ। अब यहाँ चाहिँ इन्ट ए को भ्यालु 10 दिएको छ, बी को भ्यालु 20 दिएको छ। यो चाहिँ के हो त, विदाउट रिटर्न टाइप हो है, भोइड स्वाप। अब यहाँ चाहिँ ए को भ्यालु 10, बी को भ्यालु 20, अनि बिफोर स्वाप चाहिँ अब यही कुरा प्रिन्ट गरे हो, ए इक्वल टु 20 छ, बिफोर स्वाप है, यो चाहिँ ए इक्वल टु 20 10 छ, बी इक्वल टु 20 छ, यो आउटपुट आउने भयो बिफोर स्वापिङ। अब यो स्वाप भन्ने फङ्सनलाई कल गर्यो, ट्रिगर गरिदियो, अब स्वाप भइ भनेर चाहिँ के गरिदियो त, बटन हटाइदियो। त्यसरी बुझ्न सकिन्छ, यो स्वाप ट्रिगर पोइन्ट हो है। अब यहाँ चाहिँ आफ्टर स्वाप चाहिँ अब ए इक्वल टु र बी इक्वल टु भनेर छ। अब यो के हुन्छ त, के आउँछ यो फङ्सनको मेसिन इन्जिनमा हेरौँ है त, हामीले के काम गर्छ यसले। अब यो फङ्सन भोइड स्वाप यो त अब हाम्रो नर्मल के भयो त, फङ्सन खोल्ने सिन्ट्याक्स भइहाल्यो, फङ्सन खोल्यो। अब यहाँ एउटा आर भन्ने भ्यारिएबल एसाइन गर्यो, टेम्पोररी भ्यारिएबल। अब यो आरमा एक्स हालिदियो भन्नाको मतलब आरमा 10, अब यो कपी हो कि होइन, कपी हो है। यहाँ चाहिँ कल बाई भ्यालु भएर चाहिँ भएको छ स्वाप, त्यही भएर यो ओन्ली 10को कपी मात्र गएको हो, त्यही भएर 10मा चाहिँ चेन्ज आउँदैन। त्यही भएर अब मानौँ आरमा गएर 10 बस्यो, ल आर इक्वल एक्स छ होइन। अब यहाँ चाहिँ ए गर्नुपर्ने, एक्स गरेछ, ल ए गर्नुपर्ने हो। यहाँ चाहिँ ए र बी चाहिँ भ्यालु, तर यहाँ चाहिँ के गरेको छ भन्दाखेरि एक्स गर्न पनि मिल्यो, किनकि यहाँ प्यारामिटरमा चाहिँ एक्स र वाइ दिएर चाहिँ मैले चाहिँ यो चाहिँ देखाइदिन्छु। अब यहाँ चाहिँ के छ हाम्रो एक्स भने हाम्रो के हो त, 10 हो। सो आरमा चाहिँ 10 गएर बस्यो, आर इक्वल 10 भयो, आर इक्वल 10 भयो। अनि 10 इक्वल 20, 10मा गएर 20 बस्यो। अनि वाइ भनेको बी इक्वल आरमा के छ, 10 छ, 10 भयो। यसरी चाहिँ काम, बी 10 भयो, ए 20 भयो होइन। अनि त्यसपछि इनसाइड स्वाप फङ्सन। अब यहाँनिर मैले तपाईँलाई बुझ्नको लागि एउटा चाहिँ के राखिदिएको छु भने यहाँ भित्र पनि मैले एउटा कुरा प्रिन्ट गरिदिएको छु। अब यसको आउटपुट कस्तो आउँछ, यो चाहिँ बिफोर आफ्टर पनि के हुन्छ, बाहिर चाहिँ जाँदैन किनकि एड्रेसमा चेन्ज आएको छैन, यहीँ मात्र चेन्ज हुने हो के, कपी मात्र आएको हो। अनि यहाँनिर चाहिँ तल चाहिँ के आउँछ बल्ल, x equal 20 y equal 10 यसरी आउँछ। यहाँनिर चाहिँ स्वाप भएको छ, स्वाप फङ्सनमा चाहिँ स्वाप भएको छ। अब यहाँ जुन 10 र 20 छ यसको कपी मात्र गएको हो, तल कपी मात्र गएको हो, यसको कपी भ्यारिएबल मात्र गएको हो। यहाँनिर कुनै पनि चेन्ज आउँदैन। यहाँ जति पनि राख्नुहोस् तपाईँले ए र बीको भ्यालु, यो फङ्सनमा चेन्ज आउँदैन, यो मेन फङ्सनमा चेन्ज आउँदैन। त्यही भएर यहाँ स्वाप गरोस् नगरोस् ए 10 नै रहन्छ, बी 20 नै रहन्छ, किनकि कपी मात्र पठाएको। अब त्यो कपी भ्यारिएबललाई यहाँ चाहिँ के गर्यो, 10लाई एलाई 20 बनाइदियो, यहाँ चाहिँ एक्स दिएको छ, अनि वाइलाई 10 बनाइदियो। यहाँनिर चाहिँ आउने भयो। त्यसरी चाहिँ यो बुझ्नु पर्यो। अब अर्को छ हाम्रो कल बाई रिफरेन्स।
अब रिफरेन्स भन्दा बित्तिकै हाम्रो एड्रेसको कुरा आउँछ र एड्रेस एक्सेस गर्नको लागि हामीले दुईवटा कुरा युज गर्छौँ, डी रिफरेन्स अपरेटर र ampersand operator. D reference operator र एम पर्सेन्ट अपरेटर चाहिँ हामी के गर्छौँ, युज गर्छौँ होइन। एम पर्सेन्ट अपरेटर अनि डी रिफरेन्स अपरेटर। अब डी रिफरेन्स अपरेटरले हामीले के काम गर्छ त भन्दाखेरि पोइन्टरको चाहिँ एड्रेसमा भएको चाहिँ एड्रेसलाई चाहिँ एक्सेस गर्छ भने डी हाम्रो एम पर्सेन्ट अपरेटरले चाहिँ एड्रेसमा भएको भ्यालुलाई चाहिँ एक्सेस गर्छ। D reference operator, ampersand operator छ, यसले चाहिँ के गर्छ, एड्रेस एक्सेस, एड्रेसको भ्यालु। अब यो दुईटा कुराले चाहिँ हाम्रो के बनाउँछ त, स्वापिङ। ल अब चाहिँ यसलाई कल बाई रेफरेन्स एड्रेस, किनकि कल बाई रेफरेन्समा एड्रेस जाने हो, एड्रेसको भ्यालु गएपछि जुन मेमोरी लोकेसनको एड्रेस हुन्छ नि त्यहाँ ए को भ्यालु जे छ त्यो नै एड्रेस जान्छ कि। अब त्यो एड्रेसमा जे पनि चेन्ज ल्यायो अभियसली ओरिजिनल भ्यालुमा चेन्ज आउने नै भयो होइन। त्यही भएर चाहिँ अब यहाँ अहिलेकै कुरा गरे हो, तर यहाँ चाहिँ पोइन्टर है, यो चाहिँ पोइन्टर एसाइन गरेको छ किनकि यो सिन्ट्याक्समा चाहिँ हामीले पोइन्टर दिनुपर्छ भेरिएबलको अगाडि। अनि यहाँ चाहिँ अब हेर्नुहोस्, अब बिफोर स्वाप अहिलेकै कुरा हो, ए र बी गऱ्यो। आफ्टर स्वापिङ पनि फङ्सनलाई चाहिँ यहाँ एम पर्सेन्ट युज गरेको छ किनकि एड्रेस एक्सेस गर्ने हो हामीले पोइन्टरको, सरी भ्यालुको चाहिँ के गर्ने हो त, एड्रेस एक्सेस गर्ने हो। अनि आफ्टर स्वाप त्यसपछि चाहिँ ए र बी रहेको छ अब होइन। अनि तल गएर चाहिँ हाम्रो के गर्यो, अघिकै काम गर्यो, आरमा गएर एक्स हाल्यो, एक्स भनेको कति छ हाम्रो 10 छ, अनि एक्स 10 इक्वल 20 गर्यो होइन, 10मा गएर के बस्यो 20 बस्यो। अनि त्यसपछि why equal कति भयो त 10 भयो, वान why equal 10 भयो, एक्स इक्वल टु 20 भयो, यो चाहिँ स्वाप भयो। अब चाहिँ यहाँ के आउँछ, बिफोर स्वापमा a equal to 10, b equal to 20, after स्वापमा a equal to 20, b equal to 10, यसरी चाहिँ आउँछ किनकि यहाँ एड्रेस पास भएको छ। एड्रेस भन्दा कुनै मानव अब यो मेमोरी लोकेसन छ, यहाँ चाहिँ 10 गएर सेभ छ। अब यसको एड्रेस मानव अब जे पाइ जे पनि हुनसक्छ, हामीले एउटा सिम्पल ऱ्यान्डम कोड बनायो 1 2 3 XYZ, यो चाहिँ यसको एड्रेस हो। अब यहाँ चाहिँ कल बाई रिफरेन्समा यो एड्रेस पास हुन्छ कि यो एड्रेसमा चाहिँ चेन्ज ल्याउने हो, यो एड्रेसमा चाहिँ काम गर्ने हो भन्ने कुरा चाहिँ फङ्सनलाई थाहा हुन्छ। अनि अब तल गएर हामीले जुन स्वाप गऱ्यौँ नि, अब तल गएर ए को ठाउँमा हामीले के गऱ्यौँ, जुन यो एड्रेस छ 1 2 3 XYZ, यसमा चाहिँ हामीले 20 राखिदियौँ। अब यो राखिदिइसकेपछि अभियसली यहाँ चाहिँ के आउँछ, किनकि यो एड्रेसमा राखेको हो नि त्यही भएर 20 आउँछ। यसरी चाहिँ काम गर्छ। अघि चाहिँ हामीले जस्ट कपी, मानव यो मेमोरी लोकेसनमा 10 छ भने यो 10को कपीलाई मात्र पठाएको थियौँ। अब यहाँ चाहिँ ए इक्वल टु 20 होस् 30 होस्, माथि चाहिँ फरक पर्ने थिएन, कल बाई भ्यालुमा रिफरेन्समा चाहिँ फरक पर्छ। यो चाहिँ सानो एउटा इक्जाम्पल भयो है। सो यति कुरा मात्र थियो कल बाई भ्यालु र कल बाई रिफरेन्समा। कुरा बुझ्नुभयो यति कुरा, ठिक छ। अब मेन डिफ्रेन्स चाहिँ त्यही हो, कपी पास हुन्छ अनि एड्रेस पास भयो, चेन्ज चाहिँ भ्यालुमा चाहिँ चेन्ज आउँदैन, अनि कल बाई रिफरेन्समा चाहिँ एड्रेस पास हुन्छ, त्यही भएर एक्चुअल भ्यालुमा चेन्ज आउँछ यदि प्यारामिटरमा चेन्ज आयो भने। अब एउटा सानो डिफ्रेन्स बिट्विन छ, यस्तो डिफ्रेन्स बिट्विन भनेर पनि सोधिरहेको हुन्छ, त्यही भएर लाइब्रेरी फङ्सन र युजर डिफाइन्ड फङ्सनको। अब हामीले अघि के पढ्यो, लाइब्रेरी फङ्सन भनेको built in function, design in C, predefine in C, पहिलेदेखि लेखिएको। अर्को हाम्रो के छ, युजर डिफाइन्ड फङ्सनमा के छ हाम्रो, प्रोग्रामरले according to need, according to use चाहिँ बनाउने हो। लाइब्रेरी फङ्सन अलरेडी डिफाइन भएको कारण नेम चाहिँ उसको चेन्ज गर्नु मिल्दैन होइन, नेम चेन्ज गर्नु मिल्दैन। अनि यसको चाहिँ हाम्रो नेम चाहिँ युजरले आफ्नो सम राख्ने हो कि राम राख्ने हो कि हरि राख्ने हो कि होइन, त्यो चाहिँ राख्नु मिल्छ होइन। यहाँ चाहिँ इक्जाम्पल छ, यहाँ चाहिँ प्रिन्ट एफको ठाउँमा हामीले डिस्प्ले एफ भन्यो भने काम गर्दैन किनकि अलरेडी डिफाइन्ड नेमै यही हो। अब यहाँ चाहिँ अब समको ठाउँमा एड राखौँ हामीले होइन, जे राख्दा पनि के गर्ने भयो, काम चाहिँ गर्ने भयो, इक्जाम्पल भयो। अब यो चाहिँ हेडर फाइल चाहियो, मैले अघि भनिसकेँ प्रिन्ट एफ स्क्यान एफ केमा छ, स्ट्यान्डर्ड इनपुट आउटपुट डट एच भन्ने हेडर फाइलमा छ। सिमिलरली पाओ स्ट्रेलेन भन्ने फङ्सन चाहिँ केमा छ, म्याथ डट एचमा चाहिँ पाओ, अनि अर्को चाहिँ स्ट्रिङ लेन्थ भन्नेमा चाहिँ के छ त हाम्रो स्ट्रिङ लेन्थ चाहिँ त्यसले के गर्छ त डिटरमाइन गर्न हेल्प गर्छ है। त्यसमा चाहिँ कुनमा छ स्ट्रिङ डट एच। यदि तपाईँले यो म्याथ र स्ट्रिङ यो युज नगरिकन, इन्क्लुड हेडर फाइल युज नगरिकन यो दुईवटा फङ्सन त्यहाँ लेख्न खोज्नुभयो भने इरर आउँछ, अनडिफाइन्ड भनेर आउँछ हो कि होइन, इरर आउँछ।
अब त्यो इरर चाहिँ किन आएको भन्दाखेरि यो डिफाइन भएको हेडर फाइलमा हो नि त, यो लाइब्रेरी फाइलमा हो, त्यही भएर यसलाई चाहिँ डिफाइन गर्नुपर्छ, त्यही भएर हेडर फाइल चाहियो यिनीहरूलाई। यिनीहरूलाई प्रोटोटाइप चाहियो। प्रोटोटाइप भनेको चाहिँ डिक्लेरेसन के, अघि हामीले जुन दुई टाइपले डिक्लेयर गऱ्यौँ, रिटर्न टाइप नभएर चार टाइपले, सरी, एउटा चाहिँ रिटर्न टाइप नभएको अनि आर्गुमेन्ट भएको, रिटर्न टाइप र आर्गुमेन्ट दुइटै नभएको, दुइटै भएको अनि एउटा नभएको, त्यसरी चाहिँ हामीले चारवटा चाहिँ गऱ्यौँ। त्यो प्रोटोटाइप चाहिन्छ भन्नु खोजेँ। अब यो रन टाइममा कल हुन्छ, यो चाहिँ के टाइममा कल हुन्छ त? कम्पाइल टाइममा कल हुन्छ। यो चाहिँ अलिकति एउटा डिफ्रेन्स थियो। अनि अब आजलाई चाहिँ यति नै गर्छौँ हामी। आज हामीले के हेऱ्यौँ त? फङ्सन हेऱ्यौँ होइन, फङ्सनको डिफ्रेन्ट टाइप्सहरू हेऱ्यौँ, कम्पोनेन्ट हेऱ्यौँ, फङ्सनको एडभान्टेज डिसएडभान्टेज हेऱ्यौँ, अनि रिकर्सिभ फङ्सन हेऱ्यौँ होइन, कल बाई भ्यालु र कल बाई रेफरेन्स हेऱ्यौँ। अब बाह्रमा फङ्सन रिलेटेड चाहिने कुरा भनेको यति नै हो, यहाँभन्दा हामीले धेरै बुझ्नु पर्दैन। यसको रिलेटेड त्यस्तो डाइरेक्टली प्रोग्राम नआए पनि अघिल्लो ब्याचमा चाहिँ आएको थियो स्फियरको चाहिँ के निकाल्ने त, भोल्युम निकाल्ने युजिङ युजर डिफाइन्ड फङ्सन भनेर आएको थियो, एउटा क्वेसन आएको थियो होइन। अब त्यो क्वेसन चाहिँ अब त्यसरी आउनु पनि सक्छ, नआउनु पनि सक्छ, भन्न सकिँदैन। इम्पोर्टेन्ट कुरा चाहिँ हामीले डिस्कस गरिसक्यौँ। अब हामी के हेर्छौँ, मेन जुन चाहिँ फिक्स क्वेसन आउँछ, structure fix 8 marks question, अब त्यहाँबाट चाहिँ हामी डिस्कस गर्छौँ अनि त्यसपछि चाहिँ फाइल पनि हेर्छौँ है त। ल आजलाई चाहिँ यति गरौँ। भिडियो हेर्दै राख्नु होला। Till then take care, thank you, bye bye.